पूर्व प्रधानमन्त्री तथा समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रहरीले काखमा बच्चा बोकेकी हेमा श्रेष्ठमाथि लाठी चलाएको प्रति आपत्ति जनाएका छन्। बिहिबार ललितपुरको एक घरमा बच्चा बोकेकी महिलालाई धकेल्दै प्रहरीले पछाडिबाट लाठी चार्ज गरेको भिडियो सामाजिक सञ्जालमा यतिबेला भाइरल भइरहेको छ। उक्त घटनाको अहिले सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतमा प्रहरीको उक्त कार्यको सर्वत्र विरोध भइरहेको छ भने प्रहरीले पनि उक्त घटनाको अनुसन्धान गर्ने बताएको छ। बिहिबार ललितपुरको भैँसीपाटी स्थित नेपाली सेनाका पूर्व जर्नेल हेम खत्रीको घर अगाडि केही महिला जम्मा भएका थिए। एक महिलाले खत्रीसँग आफ्नो सम्बन्ध रहेको तर उनले आफूलाई श्रीमती नस्वीकारेको भन्दै अन्य महिलाको साथमा त्यहाँ पुगेकी थिइन्। साथै उनले विगत 4 महिनादेखि यसरी खत्रीको घरमा धरना दिइरहेको बताइएको छ। आफ्नो घर बाहिर महिलाहरू भेला भएको देखेपछि खत्रीले प्रहरीलाई खबर गरेको र केही समयमा प्रहरी प्रभाग भैँसेपाटीका प्रहरी खत्रीको घरमा पुगेको थियो। भेला भएकालाई नियन्त्रण गर्न पुरुष प्रहरी गएको बताइएको छ। त्यही क्रममा इन्सपेक्टर देवी प्रसाद पौडेलले पनि लाठी चलाएका थिए। उनले एक बच्चा बोकेकी महिला हेमा श्रेष्ठमाथि लाठी चलाएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। उक्त घटनाप्रति डाक्टर भट्टराई भावुक हुँदै घटनाको निन्दा गरेका छन्। उनले आफ्नो ट्विटमा यस्तो लेखेका छन्, मान्छेले वर्दी लगाउँदैमा यति अमानवीय कसरी बन्न सक्छ? आमाले गल्ती गरिन् होला, तर त्यो अबोध शिशुको के गल्ती थियो? त्यो शिशु आमाको हातबाट खसेर टाउकोमा चोट लागेको भए गिरफ्तार गर्नै परे समातेर भ्यानमा हाल्न सकिन्थ्यो। ओलीराजमा सबै छोटे राजा। No, this is not pardonable.